मैले यो सरकारलाई अहिले कुनै नम्बर दिँदिनँ। सरकार अहिले के छ भन्ने विश्वास छ मलाई भने 100 दिनमा म एउटा कुरा भन्न सक्छु, उसको पार्टीको आन्तरिक महाधिवेशनमा लाग्यो, राजनीतिक अभ्यास नभएका कारण र संसदीय अभ्यास नभएका कारण त्यो बुझ्दा बुझ्दै उसलाई केही दिन लाग्यो र त्यो स्टडीमा ऊ छ। कतिजना कार्यकर्ताहरू चाहिँ अझै कतिजना चाहिँ तपाईँको भ्रष्टाचारीहरू चाहिँ र कतिजना चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रहरू चाहिँ पुरानो दलहरूसँग केन्द्रित हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरूलाई अनुसन्धानमा टाइम बाई भयो, त्यसले गर्दा उहाँहरू काम गर्न हामीले सोचे अनुसारको पाउनु भएन भन्ने हिसाबले चाहिँ मैले त्यो सोचेको छु र काम गर्छ भन्ने मैले त्यही आधारमा, त्यही जगको आधारमा मैले विश्वास गरेको। तर नम्बरिङको आधारमा भन्नु भने मैले भने दुईवटा कुरा हुन्छ, कि 0 हुन्छ कि 100 हुन्छ। त्यसले गर्दा मैले 100 दिन पनि सक्दिनँ, यहाँ 0 भन्न पनि सक्दिनँ।
ठिक छ र बेठिक छ त भन्न सक्नु होला।
कामको शैली बेठिक छैन, ठिक छ,
ठिक छ, 100 दिनको अहिलेको गतिविधि ठिक छ।
ठिक छ, ठीक छ।
भनेपछि अब अलिकति राज संस्थाको नारायणहिटी प्रवेश गरिहालेँ म। अब नारायणहिटी सरसफाइपछि बालेन शाहको 100 दिन नारायणहिटी नै बालेनले प्रवेश गराउने भए राजालाई भनेर केही सामाजिक सञ्जालहरू केही समय तरङ्गित बने। पुराना नेताहरू त्यही अभिव्यक्ति त्यही न्युजले गर्दा पनि पुराना नेताहरू पनि अहङ्कार देखियो, यो व्यवस्थामाथि प्रश्न नउठाउनु भनेर अहङ्कार देखियो। भनेपछि अब यो सरकारले राजा ल्याइदिन्छ भनेर अपेक्षा गर्न सक्ने परिस्थिति बन्दै हो।
राजा सरकारले अथवा एउटा नेताले एउटा दलले बोकेर राजा आउने होइन, होइन? जनतालाई यस्तो अवस्था आइसक्यो कि अब राजा ल्याइएन भने म नेपाली भएर पहिला बाँच्न पाउनु पऱ्यो क्या। यहाँ कुनै पनि दल तन्त्र होइन, वाद होइन क्या। यो कुरा महाराजधिराजले पटक पटक भन्नुभएको छ। कुनै तन्त्र वादभन्दा माथि राष्ट्र हुन्छ। उहाँलाई के थियो भन्नुहोस् न, अहिलेका नेताहरू आफ्नो कुर्सी छोड्न मान्नुहुन्न, सभापति छोड्न मान्नुहुन्न कि जन्मिँदै ल्याउनु भएको र जन्मिँदै बन्नुभएको राजाले राजा छोड्नुभयो, राजगद्दी त्याग्नुभयो। उहाँ त जन्मिँदै बन्नुभएको राजा हो नि त, यो त बनाइएको राजा, फलानु फलानु दल मिलेर बनाइएको राजा त पटक्कै होइन। र त उहाँले यो चिज त्यागेर जनताको मोहभन्दा ठुलो मेरो शक्ति मोह हुँदैन भनेर जनता मोहमा सबै कुरा त्याग्नुभयो भने यहाँ एउटा बालेन शाहले ल्याउने, सुदन गुरुङले ल्याइदिने, रवि लामिछानेले ल्याइदिने, फलानु वादीले ल्याइदिने, फलानु नवादीले ल्याइदिने भन्ने कुरा मलाई त्यो प्रश्न हो जस्तो लाग्दैन। हरेक नेपालीले एउटा निर्णय के गर्छन् भने र नेपाली यति स्वविवेक भएका प्राणी छन् भने अरू देशभन्दा हाम्रो देशमा यो चिज चाहिँ फरक छ र नेपाली जनताको यति शक्ति र तागत छ, यति हिम्मत छ कि तपाईँको कुनै एउटा व्यक्तिले चाहिँ तपाईँको राजा ल्याइदिनु पर्दैन, राजसंस्था ल्याइदिनु पर्दैन। राजसंस्था अब आएन भने हामी नेपाली नेपाली रहँदैनौँ भन्ने कुरा चाहिँ जनताले महसुस गरेका छन्।
त्यो भनिरहँदाखेरि र अब केही राष्ट्रवादी भनौँ अथवा राजावादी नामक भनौँ, अहिले त त्यो चर्चा चलेको छ, तिनीहरूले अपेक्षा गरे अनुसार आफूहरू सडकमा उत्रेर नसक्ने अथवा आफूहरू नै विखण्डित हुने, कसैले ल्याइदिन्छ र हामीले जय जयकार गरौँला भन्ने अपेक्षामा चाहिँ किन बस्दैछन् त्यसो?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, त्यो चाहिँ भनिरहन चाहिँ म चाहिँ किन मिल्दैन भन्छु भने विखण्डित राजावादी भनेर त जसरी ट्याग दिएको यो एउटा तपाईँको चाहिँ एउटा पार्टी होइन नि त राजसंस्था त। मैले भने नि अघि एउटा व्यक्ति पनि होइन, एउटा पार्टी पनि होइन, त्यो एउटा संस्था हो र त्यो संस्था देशका लागि हो।
तर संस्थामाथि पनि त प्रश्न उठ्ने परिस्थिति बन्यो नि त अहिले, होइन र?
र त्यो संस्था
पछिल्लो समय
होइन, त्यो संस्थाले नै आज यो देश बनायो। एउटा कुरा मात्रै तपाईँले भन्नुभएको प्रश्नमा म के उत्तर दिन सक्छु भने हिजो पृथ्वीनारायण शाहले हतियारसहित खुकुरी नै बोकेर देशको स्वाधीनता जोगाउन उठ्नु भएको थियो। भोलि महाराधिराजको जन्मको पूर्व सन्ध्यामा आज म अन्तर्वार्ता गरिरहँदा, तपाईँहरूसँग अन्तर्वार्ता दिइरहँदा म एउटा कुरा के भन्छु भने सरकार तपाईँको पुस्ताले आर्जेको मुलुक हो यो र तपाईँको पुस्ताहरूले राखिदिएको मुलुक हो र तपाईँले पनि आफ्नो जीवन कालखण्डमा परिस्थितिमा यो देश जोगाउनलाई कति चिज गर्नुभयो होला र यो देश जोगियो होला। तपाईँ त एउटा व्यक्ति हुनुहुन्थ्यो, यत्रा पार्टीहरूले त मिलाउन नसकेको चिजलाई एउटा व्यक्तिले त्यो साहस, त्यो हिम्मत, त्यत्रो परिवारको विभत्स हत्यापछि उभिएर यो देश कस्तो परिस्थितिमा जोगाउनु भयो होला, होइन? यहीँभित्र मान्छे उचालिएको थियो, आफ्नै नेपालीले आफूलाई घिज्याइरहेको अवस्थामा तपाईँले यो देशलाई बचाएर नेपालीलाई राख्न सक्ने अवस्था, नेपाली भन्ने बाँच्न सक्ने अवस्था बनाएर एउटा कालखण्डमा तपाईँले यो जीवन तपाईँले चाहिँ यो के भन्छ यो सरकारलाई दिनुभयो र नेपालीलाई नै यो नासो दिएर जानुभयो। तर अब यस्तो अवस्था आयो कि तपाईँ बिना यो मुलुक बाँच्दैन र तपाईँ बिना यो मुलुक अब बाँच्न सक्दैन भन्ने अवस्था आइसकेपछि मलाई के लाग्छ भने अब यहाँनिर चाहिँ महाराधिराज नै बाहिर सडकमा सङ्घर्ष गर्नका निम्ति, देश बचाउनका निम्ति त्यहाँ कुर्सी चाहिँदैन। भोलि जनताले चाहिँदैन भनेको अवस्थामा मलाई लाग्दैन कि उहाँ टाँसेर बस्नुहुन्छ, अहिलेको जस्तो चुम्बकीय शक्ति चाहिन्छ जस्तो मलाई लाग्दैन उहाँलाई। उहाँ राजा हुनुहुन्छ, जनताले उहाँ जहाँ जाँदा पनि अहिलेको नेताहरूले पैसा तिरेर कार्यकर्तालाई, पैसा तिरेर एउटा तपाईँको चाहिँ सर्कललाई मेरो जय जयकार गरिदियो भन्नुपर्छ, उहाँलाई त्यो भन्नु पर्दैन। मन्दिरमा जाँदा पनि राजा आऊ देश बचाऊ भनेका छन्, कुनै तपाईँको चाहिँ कार्यक्रममा जाँदा राजा आऊ देश बचाऊ भनेका छन्। त्यसले गर्दाखेरि एउटा कालखण्डले तपाईँलाई जुन तरिकाले तपाईँको चाहिँ एउटा बहिर्गमन गर्यो, त्यो चाहिँ साँच्चीकै देशको चाहिँ विपरीत राष्ट्र हित विपरीत थियो, त्यो जनताले बुझ्न सकेका थिएनन्। अब जनताले बुझिसकेका छन्। यो राष्ट्र जोगाउनका निम्ति चाहिँ तपाईँ अपरिहार्य छ, तपाईँ सडक सङ्घर्ष गर्नुहोस् चाहिँ म भन्न चाहन्छु।
तर आम नेपाली जनता अथवा राष्ट्रवादी शक्तिहरूले त राजाले चुनाव लड्दैन, राजा सडकमा आउँदैन, आम नेपाली जनताले नै ल्याउने हो भनिरहँदा तपाईँले यो शब्द दिँदा उहाँहरूलाई नपच्न सक्छ नि त फेरि राजा सडकमै
राजाले चुनाव लड्दैन साँच्चीकै हो, राजाको दल हुँदैन, राजाको वाद हुँदैन, त्यो चाहिँ पक्कै पनि हो। राजाको वाद भनेको जनता हुन्छ, राजाको दल पनि जनता हुन्छ।
यसलाई मान्न सकियो, तर सडकमा पनि राजा आउनु हुँदैन भने।
तर या होइन, सडकमा सुन्नु, सडकमा आउँदैन होइन, पृथ्वीनारायण शाह पहिले सडकमा आउनुभएको थिएन, यो इतिहास पढ्नुहोस्। पृथ्वीनारायण शाहले अब हुँदैन म ननिस्की भनेपछि निस्किनु भएको थियो। मलाई लाग्छ अब यो देशको जोगाउनलाई भगवान विष्णुको अवतार भन्छन्, म त भगवानमा एकदम विश्वास गर्छु, म हिन्दू धर्मावलम्बी भएको भएर यो देश जोगाउनका निम्ति अन्तिममा त्यो अस्त्र प्रयोग गर्नु पर्यो भने सडकमा आउनु हुँदैन भनेर दुईजना व्यक्तित्वले तपाईँको वर्जित गर्न खोजेर दुईटा व्यक्तिले सडकमा आउनु हुँदैन, हामी आएपछि मात्रै सडक तताउन सक्छौँ भनेर त्यो सडकको ठेक्का आफैले ले जस्तो गरेर जसले तपाईँको भाष्य निर्माण गर्नुभएको छ त्यो गलत भाष्य निर्माण हो। देश जोगाउन पर्यो भने सम्पूर्ण राज परिवारै भोलि तपाईँको जनतामा आज आइदिनु पर्यो। कहाँको राजा हो र उहाँ? जनताकै राजा त हो नि। त्यसले गर्दा देश जोगाउन पर्ने भयो भने नेपाली जनतालाई जोगाउनका निम्ति राज संस्था भोलि अपरिहार्य राज परिवारै भोलि तपाईँको सडकमा उत्रिनुपर्छ।
अहिले नै सडकमा उत्रिने पर्ने परिस्थिति बनाए बनाएन तपाईँले के देख्नुहुन्छ?
जस्तै होइन, अब सरकारले काम गर्दैछ, भ्रष्टाचार व्यतीत कामहरू गर्दैछ, जनतालाई राहत दिँदैछ भने भोलि तपाईँको चाहिँ जनतालाई राम्रो काम गर्न सक्यो भने भोलि तपाईँको चाहिँ राज संस्था चाहिँदैन, भोलि बालेन शाह नै राजा हुनुहुन्छ भन्ला नि जनताले। अब उहाँहरूको पनि विकल्प सोच्न सक्ने अवस्था उहाँहरूले पुर्याइदिनु भएको छ, उहाँहरूले काम गर्न सक्नुहुन्न कि भन्ने खालको चाहिँ भाष्य फेरि नि 100 दिनमै निर्माण भइसकेको छ। त्यसले गर्दा अब चाहिँ उहाँले यो विषयमा चाहिँ राम्ररी तपाईँको देश परिस्थितिलाई हामीले भन्दा बढी बुझ्नु भएको छ होइन। किनभने पटक पटक तपाईँको चाहिँ राजा महेन्द्रले पनि पटक पटक यो देशको अस्मिता र देशको अस्तित्व भूगोल जोगाउन धेरै ठुलो मेहनत गर्नुभएको छ उहाँकै बुवाले। त्यसले गर्दा राजा ज्ञानेन्द्रले पनि यो बुझ्नु भएको छैन म भन्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जनतामाझ उहाँहरूलाई दुईवटा तपाईँको घेराबन्दीले अथवा एउटा पार्टीको घेराबन्दीले चाहिँ अथवा तपाईँको एउटा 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 तब्काले वर्जित गर्न खोजेर जनतामाझ उहाँहरू कहिले पनि वर्जित हुनुहुन्न। जनताले उहाँलाई हेर्नै चाहन्छ, उहाँहरूलाई प्रत्यक्ष भेट्नै चाहन्छ, उहाँहरूसँग भलाकुसारी गर्नै चाहन्छ, सुख दुःखको गफ गर्नै चाहन्छ। अहिले जति पनि नेताहरू यो घमण्ड गर्नुहुन्छ नि, हिजो राजाकै पालामा पढेर, हिजो राजाकै पालामा हुर्केर, हिजो राजाकै पालाको खाना खाएर, राजाको जीवनशैली नै चोरेर उहाँहरू यो ठाउँमा पुग्नु भएको छ। त्यो घमण्ड उहाँहरूले बिर्सिनु भएको हो। त्यसले गर्दाखेरि राज संस्थाको अपरिहार्य कुन बेला हुन्छ भने अब जनता साँच्चीकै अन्तिम अवस्थामा पुग्न आँटेपछि मृत्युपछिको औषधि चाहिँ छैन, तर त्योभन्दा अगाडि राज संस्थाको राज परिवार बाहिर निस्किनुपर्छ। जस्तै डेनमार्कमा राजा छ हेर्नुहोस्, आज त्यो कति विकसित कति खुसी छ। नर्वेमा राजा छ, आज कति खुसी कति ऊ छ। थाइल्यान्डमा राजा छ होइन, तपाईँको चाहिँ लन्डनमा राज परिवार छ, आज कति खुसी छन्। त्यसले गर्दाखेरि अरू देशबाट पनि हामीले सिक्न सक्छौँ। राज परिवारलाई दुईटा तपाईँको चाहिँ व्यक्तिलाई यो व्यवस्था जोगाएर जागिर दिने नाममा नेपाली जनताले भुल गर्नु हुँदैन।
यसैमा बालेन शाहलाई चाहिँ के सुझाव छ त? राज संस्था फिर्काउने अथवा राज संस्थाप्रति अलिकति लचकता छ भन्ने चर्चा सुनिन्छ, बालेन शाहलाई के सुझाव छ तपाईँ?
लचकता चाहिँ म भन्दिनँ अथवा उहाँ लचकता नहुनुभएको पनि म भन्दिनँ, उहाँ डाइनामिक हुनुपर्छ। एकचोटिको कालखण्डमा उहाँ छिछि र दूर दूरबाट प्रधानमन्त्रीको चाहिँ बहिर्गमन हुनु हुँदैन। प्रधानमन्त्रीको कुर्सी सधैँका लागि होइन होइन, र समय र परिस्थिति सधैँ आउँदैन। त्यसले गर्दाखेरि उहाँले जनताको तपाईँको चाहिँ इच्छा आकाङ्क्षा र जनताको मनोभावना बुझेर, भावना जनताको भावना बुझ्नु पऱ्यो नि त, जनताको जनभावना बुझेर सरकार तपाईँ चाहिँदैन, अब हामीले राजा बन्छौँ भन्दाखेरि त जसरी तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई दिनुभयो, त्यसै गरी अबको जनभावना बुझेर साँच्चीकै नेता चाहन्छन् कि चाहँदैन जनताले। अब एउटा नेता एउटा पार्टीले मात्रै देश चलाउँछु भनेर त चल्दैन त, बुझिहाल्नुभयो। उहाँहरू पनि बिस्तारै फेलियर भएपछि जनभावना के हो त, जनआकाङ्क्षा के छ, जनआकाङ्क्षा अनुरूप चाहिँ उहाँले काम गरिदिनुपर्छ र जनआकाङ्क्षा अनुरूपै उहाँ प्रधानमन्त्री हुनुभएको हो। त्यो विश्वास उहाँलाई पनि छ र त्यो विश्वास उहाँले गर्नु पनि पर्छ। उहाँले जनताको सम्बोधनलाई चाहिँ इन्कार गर्न थाल्नुभयो। अघि तपाईँले भने चाहिँ 25 वर्ष जेल हाल्ने भनेर त्यो तपाईँको जादुको छडी तपाईँको चाहिँ जनतामाथि सोझ्याउन थाल्नुभयो, लट्ठी चाहिँ जनतालाई हान्न थाल्नुभयो भने त्यो लट्ठी तपाईँको उहाँले त एक लट्ठी हान्नुहुन्छ, 2.75 करोड जनताको लट्ठी त उहाँले थेग्न सक्नुहुन्न। त्यसले गर्दा यो आक्रोश, यो व्यतिथि, यो भ्रष्टाचारी र यो सबै कुरालाई रोक्नका निम्ति राजसंस्था अपरिहार्य छ कि छैन, कोठामा बसेर ठन्डा दिमागले सोचेर प्रधानमन्त्रीले निर्णय गर्नुपर्छ।
अब अहिलेसम्म हामी समस्याको कुराहरू गरियो, केही समाधानका कुराहरू पनि कसरी हुन सक्छ भन्ने विषयमा थोरै छलफल गरिहालेँ। अब अहिले हामीले भन्छौँ नि, जसरी विदेशिएका ती युवा युवतीहरू अहिले पनि लर्को लागेर गइरहेका छन्। रवि लामिछानेजीले त आफै पनि सम्बोधन गर्दाखेरि विदेशका गल्ली गल्लीहरूमा म पोस्टर टाँसेर विदेशमा रहेका युवा युवतीहरूलाई फर्काउँछु, स्वदेशमै रोजगार दिन्छु, 100 दिनमा 10,000 युवाहरूलाई रोजगार दिन्छु भनेर जुन खालको एउटा अभिव्यक्ति दिनुभएको थियो, तर अहिले त्यो परिस्थिति नदेखेर अहिले पनि पासपोर्ट घर घरमा पुर्याइदिने परिस्थिति उहाँहरूले सिर्जना गर्नुभएको छ। कसरी रोक्न सकिएला, कुन नीति ल्याउँदा ठिक होला?
अब रवि लामिछानेले भन्नुभएको कुरामा चाहिँ कुनै तुक छैन। उहाँले के को फेरि आफैले पनि सफाइ दिइसक्नुभयो, के को टिकट काटेर बोलाउनु, किन म तपाईँको बोलाउनु, आफ्नो नेपाल टिकट काटेर आउने भनेर उहाँले बोलिसक्नु भएको छ। त्यही भएर उहाँले आफ्नो विषयमा आफै खण्डन गरिसक्नुभयो, म त्योतिर जाँदिनँ। तर यहाँले भन्नुभएको चाहिँ परिस्थिति के कारणले हामी नेपाल बस्ने, उहाँहरूको गफको, उहाँहरूले बोल्नु भएको र उहाँहरूले भन्नुभएको कुराको पछाडि लागेर त हामी बाँच्न सक्ने स्थिति छैन। बाँच्नको लागि त खानु नै पर्ला, बाँच्नको लागि त बास चाहिएला फेरि। त्यसले गर्दा त्यो वासस्थान अहिले सुकुम्बासीको जस्तै भयावह हो भने त नेपालीहरू कोही पनि अब अडिँदैनन्। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले त यति नेपाली विदेश पठाउन बाध्य पार्छ कि तपाईँको बाँच्न सक्ने स्थिति अब झनै छैन। महँगीले ढाड सेकिसकेको छ, उहाँहरूको भान्सामा जस्तो गरी तपाईँ हाम्रो भान्सामा त्यो खाना आउँदैन। त्यसले गर्दाखेरि उहाँहरूले यो कारणले चाहिँ हामी नेपालीलाई, युवा पुस्तालाई विदेशीमा बाध्य पार्ने छैनौँ र यो कारणले चाहिँ हामी 100मा 100 नसके पनि 25% सुरुवातीका दिनबाट हामी रोक्छौँ भनेर त्यो प्यारामिटर सहित त्यो डायग्राम देखाउनु भयो, पाइचार्ट देखाउनु भयो भने जनताले पत्याउँछन्। अहिलेको जनता तपाईँको चाहिँ पढालेखा जनता छन्, उहाँहरूभन्दा धेरै पढालेखा छन्। आइटीको जमाना छ। यो कुराले गर्दा चाहिँ हामी विदेशीका नेपालीहरूलाई अहिले ल्याउन नसके नि जान मात्रै रोक्छौँ भन्यो भने पनि पत्याउलान्। यहाँबाट जान मात्रै रोके पनि ठुलो कुरा हो कि गएका नेपाली फर्काउने भन्दा पनि। तर दैनिक रूपमा चाहिँ विदेशी न बाध्य पार्ने कुरा चाहिँ तपाईँको चाहिँ ठुला ठुला गरेर जनतालाई झुक्क्याउने हो भने हिजोको नेता र उहाँहरूमा केही फरक छैन। मैले त्यही भएर भनेको, भनाइ र गराइ एउटै हुनुपर्छ, भनाइ एउटा गराइ एउटा भाषा।
ती विदेशी नै युवा युवतीहरूलाई रोक्नलाई के गर्नु पर्ला, तपाईँको सल्लाह चाहिँ के रहन्छ त्यसमा?
अब प्रधानमन्त्रीले ल्याउनु भएको छ त दुई चारवटा चिजहरू प्रधानमन्त्रीले कस्तो राम्रो ल्याउनु भएको छ। तपाईँको कल कारखानाहरू खोल्ने, बन्द भएका उद्योगहरू खोल्ने, त्यहाँबाट त रोजगारी सृजना हो नि त। 5-7वटा उद्योगहरू तपाईँको चर्चामा आएका छन्। तपाईँको चाहिँ जनकपुरको चुरोट कारखाना, तपाईँको जुट मिल, अब तपाईँको कपडा कारखाना, तपाईँको यस्ता चिजहरू, तपाईँको कागज कारखाना, जुत्ता कारखाना, यी चिजहरू बाहिर तपाईँको चर्चामा आएको जस्तो उहाँहरूले चाहिँ भ्रष्टाचारीका पैसा ल्याएर यी कारखानाहरू खोल्नुभयो भने कम्तीमा 30,000 50,000 मात्र युवा रोजगारीलाई रोकिदिनु भयो। 5-5 हजारको दरले 10वटा तपाईँको चाहिँ उद्योगहरू सञ्चालनमा आएर 10वटामा 50,000 युवा मात्रै रोक्यो भन्दा लाख युवा भोलि रोकिन्छ नि त। त्यो हो तरिका जस्तो लाग्छ मलाई।
अब अलिकति अन्तर्राष्ट्रिय रूपले पनि नेपाललाई अलिकति हेपा प्रवृत्ति हाबी हुन्छ भन्ने चर्चा सुनिन्छ। अब कसरी अन्तर्राष्ट्रिय त्यो नीतिलाई चाहिँ, कुटनीति चाहिँ कसरी सुधार गर्दा ठिक होला जस्तो लाग्छ? यो सरकारलाई कसरी सुझाव रहन्छ?
अब को हरेक नेताहरू जाने, फुलमाला लिने, वृक्ष लिने, त्यसपछि तपाईँको चाहिँ यहाँबाट जाने, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने, मन्त्री बनाइदिनुहोस् भन्ने, पटक पटक भेट्नका लागि तपाईँको हाम्रो परराष्ट्र मन्त्री विगत के आर्जु देवा तपाईँको प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् न भनेर तपाईँको चाहिँ बोलाओस् कि नबोलाओस्, पाहुनाको रूपमा गर्नुहोस् कि नगर्नुहोस्, एउटा प्रोटोकलै बिर्सेर तपाईँको चाहिँ जाने, अनि त्यसपछि विदेशीसँग हात पसार्ने, मलाई मन्त्री बनाइदिनुहोस्, मेरो पार्टीबाट फुटाइदिनुहोस् भन्ने, अनि त्यस्तो गरिसकेपछि त हामीलाई विदेशीले आफूले मौका दिने, अनि हामीलाई हेप्यो नभन्ने। उहाँहरू एक दुईजनाका कारणले गर्दा हो तपाईँले भन्नुभएको चाहिँ हरेक नेपाली हेप्यो। यो हेप्नलाई चाहिँ यहाँ उहाँहरूले नै स्वविवेक प्रयोग गरिदिनुपर्छ। राजनीतिक दलले राम्रो तपाईँको चाहिँ कुटनीति जानेन र राजनीतिक दलले राम्रो परराष्ट्र नीति जानेन भने हरेक नेपालीलाई त्यसको मार पर्छ।
भनेपछि अब अहिलेकै कुरा गरिरहँदाखेरि जसरी अब भ्रष्टाचारको निर्मूल गर्नका लागि भनेर सरकारले जति पनि भित्री तहबाट जति पनि काम कारबाही गर्दैछ, तपाईँको सुझाव के रहन्छ, कसरी निर्मूल गर्ने? अब तपाईँ ठ्याक ठ्याक 1 2 3 ल यो गर्नुहोस् यसरी हुन्छ भन्ने केही छ?
मैले त्यसरी त भन्दिनँ। भ्रष्टाचार निर्मूल भनेको त अहिले जस्तो गृहमन्त्रीले एउटा चिज राम्रो के गरिरहनु भएको छ भने तपाईँको चाहिँ यो छापामारा शैलीमा आफै कुदिरहनु भएको छ होइन। फलानु आइजिपीलाई भन्न पनि सक्नुहुन्थ्यो, फलानु एआइजीलाई भन्न सक्नुहुन्थ्यो, त्यहीँ जिल्लाको डिएसपी, एसपी, डिआइजीलाई भन्न सक्नुहुन्थ्यो। उहाँलाई त्यो पनि विश्वास नभएर आफै कुदिरहनु भएको छ। यसै गरी हरेक मन्त्रालयका मन्त्रीहरूले, किनभने एकचोटि त उहाँहरूले मेहनत गर्नुपर्ने जरुरत छ, राति दिउँसो बिहान नभनिकन 24 घन्टा 24x7 भन्नुपर्ने अवस्था चाहिँ यो देशलाई जोगाउनका निम्ति पनि छ। त्यो 100 डेजमै गरिसक्नु पर्थ्यो, ढिला भयो। तर अहिलेको गृहमन्त्रीको शैलीमा हरेक मन्त्रीहरू चाहिँ कति कर्मचारीहरूलाई थाहै नदिकन चाहिँ कति ठाउँमा चाहिँ छापा मारा शैलीमा काम गर्नुभयो भने पनि कम्तीमा सबै भ्रष्टाचार त भन्दिनँ, भ्रष्टाचार शून्य हुन्छ पनि म भन्दिनँ, कम्तीमा भ्रष्टाचार गर्ने वातावरण चाहिँ रोकिन्छ। फलानु मन्त्री थाहै नपाई आउँछ भन्ने डर चाहिँ हुन्छ।
अब अन्तिममा मेरो बौद्धिकताले नभ्याएको र तपाईँले नेपाली जनतालाई केही सुसूचित गर्नुपर्ने अथवा यो सरकारलाई केही सल्लाह दिनुपर्ने केही छ भने अन्तिममा?
सरकारले जुन शैलीमा काम गरिरहेको छ त्यो चाहिँ ढिलासुस्ती भयो र जनतालाई जसरी तपाईँको चाहिँ एउटा छिटोभन्दा छिटो काम चाहिएको छ त्यो।
यो काममा चाहिँ ढिलासुस्ती हुँदाखेरि जनताले यो सरकारलाई प्रश्न गरिरहेका छन् र जनता जनार्दन हुन्छन्, जनताले कुरिरहने कसैलाई कुरा आउँदैन। हेर्नुहोस्, आफ्नो समय त गइरहेको हुन्छ जनताको त, होइन? एउटा युवा जन्मिने बित्तिकै अब 3 महिना, हिजो बालेन सरकार बन्नुभन्दा अगाडि जन्मेको थियो भने 3 महिनाको भइसक्यो, 100 दिनको ऊ भइसक्यो, उसको समय त खर्चिरहेको छ पृथ्वीमा। त्यसले गर्दाखेरि यो सरकारले समयमा कुनै पनि काम गर्न सकेन, एउटा समय सीमा हुन्छ, त्यो समय सीमाभित्र यो सरकारले काम गर्न सकेन भने मलाई नेपाली जनताले अर्को विद्रोह नगरून् र अर्को विद्रोह नहोस् भन्नको लागि यो सरकारले राम्रोसँग काम गर्नु पर्यो, जनभावना बुझ्नु पर्यो। अब नेपाली जनताले विद्रोह थेग्न सक्ने हामीसँग ल्याकत र हुत्ती छैन र हाम्रो तपाईँको स्वभाव नेपालीहरूको अहमकार, दण्ड र तपाईँको चाहिँ नेपालीहरूको स्वभाव तपाईँको लडाइँ गर्ने, झगडा गर्ने होइन। विश्वमै नेपालीहरूको स्वभाव त्यो छैन। नेपालीहरू हरेक तह तब्काका नेपाली त्यसै भने होइन नि, तपाईँको 4 जात 36 वर्ण हरेक हामीसँग धर्मको नाममा लडाइँ हुँदैन थियो, अहिले यो गणतन्त्र आएपछि हुन थाल्यो। हामीसँग पेसाका नाममा लडाइँ हुँदैन थियो, यो गणतन्त्र आएपछि हुन थाल्यो। हरेक पेसाकर्मी, हरेक तपाईँको धनी गरिब बिचमा एउटै तरिकाले हामी बाँचेको, हाम्रो वेशभूषाको इज्जत सम्मान थियो। त्यसले गर्दा यो तरिकाले बाँच्न पाउनुपर्छ, सरकारले त्यो वातावरण दिनुपर्छ जस्तो लाग्छ।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ, धन्यवाद।
यहाँले पनि मलाई यो मेरो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।